ह्याप्पी न्यु इयर। एकदमै रमाइलो फिल भइरहेको छ म यहाँ यसरी यहाँहरूको अगाडि उभिएर बोल्न पाउँदाखेरि। सर्वप्रथम यहाँ।
ठिक छ। उपस्थित सबैजना आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म हिमेश पन्तको तर्फबाट नमस्कार। अब सुरुमै भावी मन्त्री भन्नुभयो, म खासमा पोलिटिक्समा त्यसरी अहिले इङ्गेज भइसकेको छैन होला। म धादिङबाट चुनाव उठेको थिएँ, 12,500 भोट पनि ल्याएँ, त्यो आफ्नो ठाउँमा छ। म राजनीति शास्त्रको विद्यार्थी पनि हो, मास्टर भर्खरै सकेको छु, त्यो आफ्नो इन्ट्रेस्टको विषय हो। तर म अहिले कमेडी क्षेत्रमै आबद्ध भएको कारणले गर्दा आफूले आफूलाई पोलिटिसियन भन्न रुचाउँदिनँ। र हामी सामु आज पूर्व परराष्ट्र मन्त्री एनपी साउद सर पनि हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, देशको लागि काम गर्दै हुनुहुन्छ, उहाँप्रति हाम्रो सम्मान छ। र यो प्रोग्राम गर्नुभएकोमा क्षितिज सरलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यसको उद्देश्य भनेको कला क्षेत्रलाई चाहिँ पर्यटनसँग जोड्ने थियो। कलाकारहरूले पनि देशमा भएका पर्यटनका सम्भावनाहरूलाई उजागर गर्न सक्छन्, प्रमोट गर्न सक्छन् भन्ने उद्देश्यले यो प्रोग्राम आयोजना गरिएको थियो। हुन त सुरुमा स्टार्टिङमा म्याकुरीजी आउनुभयो र उहाँले भन्नुभयो कि हिमेशले चाहिँ मलाई डुबायो, हिमेशले के भन्यो भने मैले कुरै बुझिनँ भनेर मलाई दोष लाउनु भयो। त्यतिसम्म त ठिक छ, धन्न घरबार बिगारेको दोष चाहिँ मलाई लाउनु भएन। त्यसपछि स्टुजीको इन्ट्री भयो। स्टुजी आएर भन्नुभयो कि हिमेशजीले कन्ट्र्याक्ट ल्याउनु भयो, कन्ट्र्याक्ट गर्नुभयो, के पनि भन्नु भएन भन्नुभयो। उहाँसँग त्यो दिन म 3 घन्टा बसेको थिएँ गफ गरेर। धन्न उहाँले त्यो माई पोखरीको फोटोवाला चाहिँ मलाई दोष लाउनु भएन। तर वास्तवमा आजको प्रोग्राम वास्तवमै रमाइलो भयो। अब सिडी सरले एकदमै राम्रो गीत गाउनुभयो, देश डुब्नै लाग्यो किनारा लगाइदेऊ न, होइन? वास्तवमै देशको चिन्ता तपाईँ हामीलाई छ, हामीलाई पनि लागेको छ। हामीले आफ्नो कमेडीको माध्यमबाट केही न केही मेसेज दिने गरेका छौँ। कमेडी दरबारमा रोस्ट त हामी हान्छौँ नै, सँगसँगै एउटा मेसेज पनि दिइराखेका छौँ। अब हामी भन्ने गर्छौँ कि नेपालमा टुरिज्म क्षेत्रमा टुरिस्ट भएन, कहाँ छन् त टुरिस्ट? किन नेपालमा टुरिस्ट कम आउँछ? मलाई लाग्दैन कि नेपालमा टुरिस्ट कम छ। संसद भवनमा भएकाहरू प्रायः सबै टुरिस्टै जस्तो लाग्छ मलाई। चुनाव जितेपछि 5 वर्ष गाउँ फर्किँदैन, हामीले भन्ने के त टुरिस्ट नै हो। तर नेपालको हावापानी वास्तवमै राम्रो छ। यति राम्रो हावापानी मात्र होइन, नेपालको त हावा कुरा पनि राम्रो छ। यदि कसैले हावा कुरा गरेन भने, होइन, राम्रो कुरा गर्यो भने नि के भन्छ भन्दाखेरि कति बोरिङ मान्छे यार, यसको टाउकै फोड्थ्यौँ कि क्या हो, होइन? हावा कुरा सुन्ने चाहिँ हामीलाई पानी लागिसक्यो नि त। अब नेपालमा ट्रेकिङको यति धेरै सम्भावनाहरू छ, होइन? टुरिस्टहरू नेपालमा आइरहन्छन्। मलाई लाग्छ कि नेपालमा गाइडको पनि जरुरत पर्दैन। किन चाहियो गाइड? बाटो बाटोमा गाई देख्न पाउँछौँ नि हामीले। गाईलाई सोध्ने नि यो बाटो कहाँ जान्छ, बाँ गर्छ नि, बजार जान्छ भने हो कि, होइन? नेपालमा गाइडको त्यस्तो जरुरत छ जस्तो लाग्दैन। अनि टुरिस्टहरू नेपालमा आउँछन्, टुरिस्टहरू नेपालमा हराउँदैनन्। मलाई चाहिँ त्यस्तो लाग्छ कि टुरिस्टहरू नेपालमा हराउँदैनन्। बरु ऋषि धमलाको गोजीमा भएको काजु हराउला, रियालिटी सो जितेको विनरहरू हराउलान्, तर नेपालमा टुरिस्ट हराउँदैनन्। किनकि नेपाल यत्रो त छ। यति सानो नेपालभित्र हामी विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति भएका मान्छेहरू एकजुट भएर मिलेर बसेका छौँ। होला चुनाव आउँदाखेरि काटमार गर्छौँ आफ्नो ठाउँमा छ, होइन? तर हामी मिलेर बसेका छौँ नि। नेपालमा यति धेरै सम्भावनाहरू छन्। अब अहिले त गाँजाको विषयमा स्टडी पनि गर्न थालिएको छ। गाँजाको पोलिसी बन्नुपर्छ जस्तो लाग्छ मलाई। तर गाह्रो छ नेपालमा। संसद भवनबाट गाँजाको पोलिसी जारी गर्न माननीयज्यूहरूलाई गाँजै चखाउनुपर्छ, नत्र गाह्रो स्थिति छ नि, होइन? अब हामी नेपालमा बस्दै गर्दाखेरि ट्रेकिङ जाने प्लान पनि बनाउँछौँ। तपाईँ हामी साथीभाइमा पनि गफ हुन्छ नि, अन्नपूर्ण बेस क्याम्पमै हामी ट्रेकिङ जानुपर्छ है भन्ने गफ हुन्छ। एक हप्तापछि भेट्दाखेरि कहाँ उता पुग्ने, यहीँ धुलीखेल जाउँ न यार, यहीँ रमाइलो। फेरि भोलिपल्ट भेट भयो, कहाँ अब धुलीखेल गएर नि यहीँ नक्सालमा गएर चाहिँ थकाली खाना खाइदिउँ न भन्ने हुन्छ। पछि फेरि के हुन्छ, थकाली पनि के खाने, केपी भाइले चिया दिने खोला रहेछ, चिया खाइदिउँ, होइन? हाम्रो देशमा यति धेरै सम्भावना छ। दूरदराजमा यति प्राकृतिक सौन्दर्यता छ, त्यसलाई हामीले चाहिँ प्रमोट गर्न सकिराखेका छैनौँ। यो कार्यक्रमको उद्देश्य त्योसँग पनि जोडिएको छ। अब विश्वमै एकदमै फेमस राष्ट्रिय सम्पदा सूचीमा परेका थुप्रो ठाउँहरू नेपालमा छन्। पशुपति क्षेत्र तपाईँहरूले देखिरहनु भएको छ, स्वयम्भू छ। अब पशुपतिमा चाहिँ पुजारी इन्डियाको रे, अचम्म लाग्दैन? यो पशुपतिको बाहिर चाहिँ लेख्दै हुन्छ कि पावर्ड बाई इन्डिया भनेर, अब बोर्डमा लेख्दै हुन्छ होइन? मलाई त के लाग्छ भन्दा ठिक छ, पुजारी इन्डियाको हुनु स्वाभाविक छ, बरु त्यो ठाउँमा चाहिँ नरेन्द्र मोदी भइदिए भए इन्डियन टुरिस्टहरू त भित्रिन्थे होला नि त धेरै होला। यो कमेडीको कुरा हो, तर पनि हामीले इन्डियन टुरिस्टहरूलाई नेपालमा भित्र्याउन सक्छौँ, त्यसको लागि काम गर्न सक्छौँ। नेपाल वास्तवमै सम्भावना बोकेको ठाउँ हो। म धेरै कुरा गर्न चाहेन, साथीहरूले भनिसक्नुभयो सबै प्रदेशमा के के सम्भावनाहरू छन् भनेर। सो नेपालमा एकदमै धेरै सम्भावना छ, यति नै भन्न चाहेँ। र यो प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा क्षितिज सरलाई धेरै धेरै धन्यवाद, सपोर्ट गर्नुभएकोमा टेक्सस कलेजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू थुप्रै स्पोन्सरहरू जोडिनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिँदै आफ्ना केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much, धन्यवाद।
अन्य कुराहरू जस्तो के लेखिदिएको छ साथीहरूले, जे लेखेको छ त्यही पढ्नु भनेर मलाई पठायो। पहिलो कुरो समस्या होइन, लेखेको छ कथा हेर्नु, एकदमै राम्रो एसे लेखेको रहेछ। स्क्रिप्ट हेर्दाखेरि पक्कै हिमेशकै स्क्रिप्ट हो यो। हिमेशले उसको कमेडी दरबारको स्क्रिप्ट जस्ताको तस्तै ल्याएर मेरो हातमा थमाइदियो। यहाँ जोक त छँदै नै छैन
होइन? त्यो हिसाबले धनकुटामा जन्मेको कारणले धनकुटाको सबैभन्दा फेमस सुन्तला। त्यस पछाडि पनि धनकुटाको अझै एउटा कुरा, जस्तो हाम्रो एसियाको सबैभन्दा ठुलो बर, सबैभन्दा ठुलो रुख छ क्या त्यहाँ लाप्चेटार भन्ने ठाउँमा। त्यो प्रमोसन नभएको, एकदमै प्रमोसन नभएको ठाउँ हो त्यो चाहिँ। अनि हामीले एकचोटि मैले गएर त्यहाँ गएर लाइभहरू पनि गरेको थिएँ त्यहाँ गएर, त्यहाँबाट धेरै कुराहरू प्रमोट पनि भएर आएको थियो, धेरै मान्छेहरू त्यहाँ आउनु पनि भयो, त्यसले धेरै प्रभावहरू पनि।
सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि खासमा त म सबै नेपालकै मान्छे हो, तर मेरो भागमा चाहिँ गण्डकी प्रदेश परेको छ है। मन्त्रीज्यू जानुभयो है, पूर्व गण्डकी प्रदेशको बारेमा भन्न अनुमति चाहन्छु। गण्डकी प्रदेश नेपालको।